शिक्षा, सूचना र मनोरञ्जनका लागि हेर्दै रहनुहोला DMK official.
यो घरमा छौँ। धेरैजना शुभचिन्तकहरू आउनुभएको छ टिकाराम धिमाललाई उसको नयाँ घरमा सार्नको लागि। देख्न सक्छौँ हामी आउने क्रम जारी छ। शुभचिन्तकहरू जो धेरै नै माया गर्नुहुन्थ्यो, विभिन्न देश विदेशबाट पनि यहाँ उपस्थिति रहेको छ, आउनुभएको छ। नेपाल आएका बेलामा यहाँ आउनुभएको छ, किनभने सामाजिक सञ्जालमा धेरै चर्चा भएको थियो। जुन अशोक दर्जी जो उसका साथी थिए, टिकाराम धिमालको पनि उत्तिकै चर्चा भइरहेको थियो। उनको अवस्था पहिलाको अवस्थादेखि यो सुधारिएको अवस्था पछाडि अहिले उनको एकदमै राम्रो सुन्दर आकर्षक घरमा जुन सार्न लागि छ, सो सार्नका लागि धेरैजना यहाँनिर उपस्थित भइरहनु भएको छ। हामी तपाईँलाई देखाइरहेका छौँ। दर्शक, विभिन्न सञ्चार माध्यममा विभिन्न च्यानलहरूले जुन टिकाराम धिमालको फलोअप गरिरहेका थिए पहिलादेखि, जुन हिलोको अवस्था थियो त्यो बेलामा बाहिर बसेर टिकाराम धिमालको जुन अवस्थाबारे हेरिरहनुभएका एकजना दर्शक यति बेला हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
हजुरको शुभ नाम?
मेरो नाम मेघराज तामाङ। हाल घर चाहिँ मेरो धरान हो, तर म बाहिर जब गर्छु।
हजुर,
म अहिले छुट्टीमा छु। म अहिले ब्रुनाईबाट आएको।
कस्तो थियो अवस्था पहिला र तपाईँले देख्दा कस्तो लाग्थ्यो, अहिले यहाँ प्रत्यक्ष आउनु भएको छ, कस्तो लागिरहेछ?
होइन, मैले पहिला फर्स्टमा देख्दाखेरि चाहिँ यो के भन्छ, खास गरेर मैले यो सबै कुरो हेर्नु पाएको चाहिँ अशोक दर्जीको थ्रुबाट हो। अशोक दर्जीको त्यो प्रोग्राम हेर्दाखेरि चाहिँ ऊ एउटा साथी रहेछ, उसको सँगै हिँड्ने साथी। त्यो कारणले पछि फेरि उसको पनि हेर्नु पाउँदाखेरि यो बाटोमा पुरा हिँडिरहेको देखिरहेको थियौँ। पुरा धानहरू, त्यो भर्खर रोपिदिएको धानहरू हिलै हिलो, घरको झन् त्योभन्दा बिजोगमा अवस्था देख्दाखेरि अहिले पनि त्यस्तै छ। र अहिले जुन अहिले ठाउँमा अहिले जुन हाम्रो पूर्ण वाइबा सरहरूले उहाँहरूको जुन टिमले जुन अहिले गरिदिनु भएको छ, धेरै राम्रो गरिदिनु भएको रहेछ एउटा यस्तो। अनि मैले पहिल्यै सोचेको थिएँ कि अब उहाँबाट गएर केही एउटा सहयोग गरौँ भन्ने मैले ठुलो एउटा उ थियो, मेरो धारणा थियो। तर आज प्रत्यक्ष रूपमा आएर हेर्नु पाएँ, देख्नु पाएँ, त्यसैको लागि पनि भनेर म आज धरानबाट आएको।
के भन्नुहुन्छ यसरी युट्युबको माध्यमबाट आज?
धेरै राम्रो, एकदम राम्रो। कुनै अब यस्तो के भन्छ, गरिब दुखीहरूको लागि यस्तो यो सञ्चार माध्यमबाट जुन अब सहयोगको लागि धेरै ठुलो हात छ उहाँहरूलाई thank you नै भन्न चाहन्छु। झरेर लाग्छ।
झर्दैन। ल ल ल ल ल, अब चाहिँ मजाले ल यहाँ हाल, के के छ यहाँ हाल। तिउरा तिउरा खान्छ नि फेरि।
दर्शकबिन, यति बेला
अरू के छ? आलु त हुन्छ भोलि लानु हौ,
टिकाराम धिमाल भुइँकटको घर निर्माण समितिका संयोजक पूर्ण वाइवा स्वयं आइरहनु भएको छ
चामल त्यो पनि लाने।
टिकारामको परिवारलाई लिनका लागि र उहाँले सामानहरू पनि प्याक गरिरहनु भएको छ।
एउटा गाडी भोलि म खोजेर ल्याइदिन्छु गाडी भोलि लानु। यो आज चाहिँ नलैजाउँ होला गाडीमा
यो केही सामानहरू सुरक्षित तरिकाले राख्ने भनेर राखिएको छ।
मात्रै पोको पारेर राखौँ त्यही।
यहाँ धेरै
होइन, हाल्दै गरेको
भोलि पनि गाडी आउँछ भनेर
छ यहाँनिर।
अनि भोलि एउटा गाडी बन्दोबस्त नगर्दै भएन नि त। ल
टिकाराम धिमाल उनका साथीहरू यसरी उनको घरबाट उनलाई सार्नका लागि यसरी आएका छन्, देखिरहेका छौँ हामी यति बेला।
लैजाउँ नानीहरू जाउँ। जाऊ क्रस भइहाल्यो न। ल बुच्ची कान्छी कहाँ हौ? आऊ आऊ, सँगै सँगै हातमा समातेर ल। यसरी ल ल लड्छ लड्छ बिस्तारो।
दर्शक, यति बेला हामी हेरिरहेका छौँ टिकाराम धिमालको हजुरआमा टिकाराम धिमाल यहाँ मोबाइलमा खेलिरहेका छन् र यो रहेको छ टिकाराम धिमालको परिवार सहित घर निर्माण समितिका संयोजक पूर्ण वाइवा।
देख्न सक्छौँ हामी यति बेला निकै नै भिड रहेको छ यहाँनिर। यो तपाईँलाई दृश्य देखाइरहेको छु म यति बेला, हेर्नुहोस्, जहाँ एकदमै धेरैभन्दा धेरै भिड रहेको छ। यो हामी देख्न सक्छौँ, एकदमै व्यवस्थित बनाइएको छ पार्किङका लागि पनि। यो हामी यो देखाइरहेका छौँ यो दृश्य, जुन दृश्य रहेको छ यहाँको। देख्न सक्छौँ यति बेला धेरैजनाको उपस्थित रहेको छ। युके ITF तेक्वान्दोका साथीहरूले यहाँ भोलिन्टियर गरिरहनु भएको छ। यो देख्न सक्छौँ हामी। नेपालको झन्डाका साथमा टिकाराम धिमाललाई भित्राइराखिएको छ। दमक नगरपालिकाको पहिलो नागरिकको रूपमा पनि लिएको छ धिमाल जातिलाई। सोही भएर पनि यहाँ एकदमै हर्षोल्लासका साथ नेपालको झन्डासहित उनलाई उनको घर भित्र्याउने कार्यक्रम भइरहेको छ। देख्न सक्छौँ हामी यति बेला धेरैभन्दा धेरै दर्शक श्रोता शुभचिन्तकहरूको उपस्थित रहेको छ। हामी देख्न सक्छौँ एकदमै धेरैजना हुनुहुन्छ यहाँ यति।
यस्तै भिडियोहरू हेर्नका लागि सब्सक्राइब गर्नुहोला DMK Official।